उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी 1 नम्बर प्रदेश स्तरीय समायोजन तथा निर्वाचन समीक्षा कार्यक्रम, आयोजक उज्यालो नेपाल पार्टी 1 नम्बर प्रदेश समिति।
धन्यवाद। उज्यालो नेपाल पार्टीका केन्द्र सदस्य तथा गत प्रतिनिधि सभा निर्वाचन सुनसरी क्षेत्र नम्बर 1 बाट का प्रत्यक्षतर्फका उम्मेद्वार मेरो आदरणीय मित्र जेन्टा लाउतीज्यूलाई आजको यस कार्यक्रमकोमा आफ्नो स्वागत मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। यो उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी 1 नम्बर प्रदेश स्तरीय समायोजन तथा निर्वाचन समीक्षा कार्यक्रमका कार्यक्रम सञ्चालक, उज्यालो नेपाल पार्टीका सचिवालय सदस्य, यो समायोजन कार्यदलका सदस्य सजीव योङ्याज्यूलाई र आजको यस कार्यक्रमका अध्यक्ष उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा समायोजन कार्यदलका सदस्य आदरणीय दाई खगेन्द्र माखिमज्यू र यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा र प्रमुख वक्ताको रूपमा पाल्नुहुने उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष, उज्यालो नेपालका महानायक पूर्व मन्त्री श्रद्धेय दाई कुलमान घिसिङज्यू र यस कार्यक्रममा पाल्नुहुने पार्टीका केन्द्रीय उपाध्यक्ष राजेश पोर्तेलज्यू, त्यसै गरी केन्द्रीय उपाध्यक्ष डाक्टर महेन्द्र लाउतीज्यू र मुख्य सचिव राजु थापा लगायत केन्द्रीय सदस्यज्यूहरू र यो समायोजन तथा समीक्षा कार्यक्रममा पाल्नुहुने प्रदेशका नेताजीहरू, जिल्लाबाट पाल्नुहुने नेतागण र धरानका नगरबाट जिल्लाबाट पाल्नुहुने तमाम मित्रहरूमा र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट म जय उज्यालो भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय उज्यालो। हामी भर्खरै फाल्गुन 21 गते चुनाव सकियो। त्यस पछाडि प्रत्येक प्रदेशमा, जिल्लाहरूमा, नगरहरूमा चुनावी समीक्षा सँगै उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीलाई समायोजन गर्दै अगाडि बढिरहेको तपाईँ हामीलाई अवगतै छ कि यति बेला उज्यालो नेपाल पार्टीले भने जस्तो हामीले विजय हासिल गर्न सकेनौँ, तर हामीले चुनाव हार्यौँ, तर जनताको मनबाट हामी हारेका छैनौँ। हामी उज्यालो नेपाल पार्टी अझ पनि जनताको मनमनमा छ र यो देशको साँच्ची नै यो देशलाई परिवर्तन गर्ने पार्टी, यो देशलाई सुशासन गर्ने, समृद्धि गर्ने र सामाजिक न्याय दिने भनेको उज्यालो नेपाल पार्टी नै हो भन्ने तमाम 3 करोड नेपाली नागरिकलाई जानकार हुनुहुन्छ कि हामी मात्र हार्नुको कारण हामी जनता माझ जाँदा हामीलाई थाहा थियो कि हामी एक महिनाभित्र चुनाव लड्यौँ। म आफै यो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार थिएँ। म प्रत्येक वार्ड वार्डमा जाँदाखेरि, प्रत्येक टोल टोलमा जाँदाखेरि उहाँहरूको आवाज थियो, तपाईँहरू ढिलो आउनुभयो, हामीले मानसिक रूपमा सेट गरिसक्यौँ कहाँ भोट दिने, तर अर्कोचोटि आउनुहोस्, हामी तपाईँले जिताउँछौँ भन्नुभएको थियो। म चुनावकै दिन पनि सबै बुथहरूमा घुमेका थिएँ। सबैभन्दा उज्यालो नेपाल के अरे यो सुनसरी क्षेत्र नम्बर 1 मा 26 जना उम्मेदवार थियौँ। उम्मेदवार भन्थे सबैभन्दा राम्रो तपाईँ हो, तपाईँको भाषण, तपाईँको इन्टरभ्यू हामीले हेऱ्यौँ, तर तपाईँ ढिलो आउनुभयो भने अर्कोचोटि आउनुहोस्, हामी जिताउँछौँ भने। हो, यथार्थ हामी हार्नको कारण ढिलो जानुभयो, तर चुनाव यो अन्तिम थिएन, यो चुनाव अन्तिम होइन, चुनाव फेरि आउँछ जान्छ। त्यसले गर्दाखेरि अब आउँदै गरेको चुनावहरूमा हामी तयारीका साथ लड्नेछौँ। त्यो तयारी सङ्गठन सहितको तयारी हुनेछ, त्यो तयारी आर्थिक सहितको हुनेछ।
र भौतिक सहितको हुनेछ र विचार र मुद्दा सहितको हुनेछ। हिजो हामीले त्यो सबै तयारी गर्न सकेनौँ। को उम्मेदवार के अरे बनाउने भन्दा पनि हामी तयारीमा थिएनौँ, हतार हतारमा उठेको हुनाले हामीले हार त्यो स्वीकारेका छौँ। किन भन्दाखेरि हामीलाई थाहा छ, तपाईँहरूलाई अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन पनि 3-4 चोटि हारेका थिए, तर उसले पछि जित्दै गए, उपराष्ट्रपति भए, अमेरिकाकै राष्ट्रपति भए। त्यो हामीले राम्रोसँग थाहा छ। अहिले धरानका जो हिजो मेयर हुनुहुन्थ्यो, अहिले सांसद जो जित्नुभयो, म उहाँलाई यही हलबाट पनि विजयको अग्रिम शुभकामना दिन चाहन्छु। जो उहाँ पहिलोचोटि यो धरानको मेयर उठ्दाखेरि 423 मतपत्र ल्याउनु भएको थियो, दोस्रोचोटि आउँदा 20,000 ल्याउनु भयो, अहिले जित्नुभयो। तर हामीले उज्यालो नेपाल पार्टीले पहिलोचोटि चुनाव लड्दै प्रत्यक्षमा हामीले 590 ल्यायौँ र 26वटा दलमध्ये हामी छैठौँ भयौँ। समानुपातिकमा हामी 1390 ल्यायौँ। लगभग डबल मत कहाँ हरायो त्यो थाहा छैन, तर त्यो पनि हाम्रै मत हो, त्यो उज्यालोकै मत हो। त्यसले गर्दाखेरि अहिलेको जो निर्वाचित सम्माननीय भन्दा माननीय भन्दा सुरुमा उठ्दै हामीले बढी मत ल्याएका छौँ। अब त्यसलाई संस्थागत गर्दै आगामी चुनावलाई जित्ने हामीले रणनीतिमा बदल्नुपर्छ। त्यो मतलाई अर्को चुनावलाई जित्ने हामीले मतको रूपमा बदल्नुपर्छ। र म जस्तै प्रत्येक 14 जिल्लाबाट उठ्नुभएका 28वटा निर्वाचन क्षेत्र छ, जो उठ्नुभयो तपाईँहरूको व्याथा र कथा पनि त्यही हो भन्ने लाग्छ। जति पनि उम्मेदवारज्यूहरू हुनुहुन्छ, समयको पाबन्दीले हामीले हारेको, तर मैले अघि भनिसकेँ जनताको मनबाट हारेका छैनौँ। म भन्न चाहन्छु हाम्रो चुनाव चिन्ह के हो? बल्ब हो। चुनाव चिन्ह के हो? चिम हो। जुन चिम बनाउने व्यक्ति को हो भन्नुहुन्छ भने, आविष्कार गर्ने को हो भन्नुहुन्छ भने थोमस अल्भा एडिसनले हाम्रो चुनाव चिन्ह चिम उहाँले आविष्कार गर्नुभएको। त्यो चिम आविष्कार गर्ने क्रममा 999 चोटि उहाँ फेल हुनुभयो, तर 1000 चोटिमा मात्र पास हुनुभयो। उहाँले चिमको आविष्कार गर्नुभयो। तपाईँले पढेकै हुनुपर्छ। त्यसले गर्दाखेरि हामी त एकपल्ट मात्र हार्दैछौँ। हामी अब्राहम लिङ्कन जस्तो 3-4 चोटि हारेका छैनौँ, एकचोटि मात्र हारेका छौँ। आगामी दिनमा जित्नेछौँ। किन म यो भनिरहेको छु? चुनाव पछाडि हामी केही निराश छौँ, हामी निराश बन्नु हुँदैन। मात्र हामीले यो 1-1.5 महिना थकाइ मेट्न मात्र दिएको हो। किन भन्दाखेरि हामी उकालोमा हिँड्दाखेरि गलिन्छ, धारी बोकेर हिँड्नु भएको छ भने गलिन्छ, तर चौतारी आउँछ, चौतारीमा विश्राम दिनुपर्छ। विश्राम पछाडि एउटा शक्ति ऊर्जा आउँछ अनि फेरि हिँड्न सुरु गर्नुपर्छ। हामीले 1-1.5 महिना हामीले आराम गऱ्यौँ, अब थकाइ मेटियो, अब हामी हिँड्नुपर्छ, अब हामी काम गर्नुपर्छ, हामी टोल टोल जानुपर्छ, हामी गाउँ गाउँ जानुपर्छ, हामी वार्ड वार्ड जानुपर्छ, पालिका जानुपर्छ, हामी जिल्ला सबै सङ्गठन निर्माण गरेर सदस्य वितरण गरेर आउँदै गरेको यो स्थानीय चुनाव र प्रदेशमा हामी जित्ने किसिमको साहसका साथ यो प्रदेश अगाडि बढ्नुपर्छ। किन यो प्रदेश के अरे हाम्रो प्रदेशको समायोजन कार्यक्रममा छौँ। हामी निराश हुने हाम्रो छुट छैन। किन यो देशले उज्यालो बनाउनुपर्छ भनेर हिँडेको हामी योद्धा हौँ। त्यसले गर्दा हिजोसम्म जे रिजल्ट आयो हामीले त्यो सम्मानका साथ जति हाम्रो नागरिकहरूले मतदाताहरूले मत दिए त्यसले हामीले सम्मान गर्नै पर्छ। त्यसले अघि मैले भनिसकेँ सुरुमै, हामी हारेका छैनौँ, हामी फेरि जित्छौँ, जित्ने गरी हामी उठ्छौँ। यी कुराहरू राख्दै आज जति पनि यो एकदम प्रदेशमा उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच आज समायोजन हुँदैछ। हिजो हामी दुई दुईटा चुनाव चिन्ह लिएर गएका थियौँ, एउटा प्रत्यक्षमा बिजुलीको चिन्ह थियो, हाम्रो समानुपातिकमा बाँसुरी थियो। त्यो बुझाउन नसकेर पनि हाम्रो धेरै मतहरू आएन। आफ्नै नाता गोता र साथीभाइले पनि हामीले मत दिने समय पनि पाएनौँ। त्यसले गर्दाखेरि आजदेखि हामी यो प्रदेश नम्बर 1 मा एउटै पार्टी बनाउनेछौँ, त्यो उज्यालो नेपाल पार्टी। एउटै चुनाव चिन्ह बनाउनेछौँ, त्यो बिजुलीको चिन्ह। अब आउने चुनावमा एउटै चुनाव चिन्ह मात्र हुन्छ। त्यसले गर्दाखेरि हामी आशावादीका साथ हामी अगाडि बढ्नुपर्छ। मात्र यो देश अब उज्यालो नेपाल पार्टीले त के अरे नेतृत्व गर्नुपर्छ। तपाईँले देखिसक्नु भएको छ, अहिलेको सरकारको कामहरू हेरिरहनु भएको छ। र हामी नबोल्नुको कारण जुनै सरकारले पनि 3 महिना अर्थात् 100 दिनसम्म उसले काम गर्न दिनुपर्छ। उसको त्यो कामलाई हेरेर हामीले चाहिँ आलोचना गर्ने, समालोचना गर्ने हो। हामी बोले नबोलेको होइन, हामी बोल्छौँ तर 100 दिन पछाडि बोल्छौँ।
उहाँहरूले जुन जुन चुनावको बेलामा बोल्नुभएको छ, प्रतिबद्धतामा बोल्नुभएको छ, यहाँ धरानमा के गर्छौँ भनेर बोलेका छन्, यहाँका प्रदेश एकमा के गर्छौँ भनेर बोलेका छन्, यो देशले के गर्छु भनेर यसको प्रतिबद्धता बोलेका छन्। त्यो प्रतिबद्धताहरू हामी केलाई केलाई अध्ययन गरी गरी हामी आवाज उठाउनेछौँ, सडकबाट आवाज उठाउनेछौँ, मिडिया मार्फत आवाज उठाउनेछौँ, हामी चुप बस्नेवाला छैनौँ। त्यसले गर्दाखेरि जनताको मत पाएको सरकारले सही काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। यो देश हामी त्यसमा सहयोग गर्न तयार छौँ। तर उहाँहरूले जुन प्रतिबद्धताहरू बोक्नु भएको छ त्यो अनुसार काम गर्नु भएन भने हामी फेरि पनि आलोचनात्मक रूपमा उहाँहरूको विकल्पमा फेरि पनि हामीले आवाज उठाउनेछौँ। हामी चुप बस्दैनौँ। आजकै दिनदेखि अघि मैले भनिसकेँ, अब हाम्रो थकाइ मेट्यो, अब हामी चुप बस्ने समय छैन। हामी भोलिदेखि नै अब सङ्गठन विस्तारमा लाग्नेछौँ। त्यसको लागि केन्द्रीय अध्यक्ष, उपाध्यक्ष नै हुनुहुन्छ। हाम्रो मुद्दाहरू, हाम्रो विचारहरू, हामीले गर्न खोजेको के हो त्यो कुराहरू अब हामी जनता समक्ष ल्याउनेछौँ र त्यो हाम्रो घोषणापत्रहरू, विधानहरू सबै नागरिकको हात हातमा पुर्याउनेछौँ। सदस्य पत्रहरू, क्रियाशील सदस्यता पत्रहरू हामी नागरिकको हात हातमा पुर्याउनेछौँ। त्यो साथ, त्यो तयारीका साथ आगामी आउने चुनाव हामी फेस गर्नको तयारी हुनेछौँ भन्ने कुरा राख्दै फेरि पनि यो समायोजनबाट जति पनि अध्यक्ष लगायत जो सदस्यहरू निर्वाचन हुन्छ तमाम मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टीको तर्फबाट हार्दिक बधाई तथा कार्य सफलताको शुभकामना व्यक्त गर्दै जति पनि हाम्रो निम्तोले स्वीकारेर आउनुभयो सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, हार्दिक स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्यको लागि उज्यालो नेपाल पार्टीका केन्द्र सङ्घीय समिति सदस्य जेन्डा लाउतीज्यूलाई म यस कार्यक्रमपछि, यस स्वागत मन्तव्यपछि राष्ट्रिय उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच यो प्रदेश नम्बर 1 मा भएको समायोजनको घोषणा गरिदिनको निम्ति यो दुई पार्टी बीचको समायोजन समिति सङ्घीय समिति स्तरका समितिका सदस्य तथा उज्यालो नेपाल पार्टीका सङ्घीय समितिका सचिवालय सदस्य नेत्री ज्योतिका राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले वाचन गर्नुहुनेछ। वाचन गरेपछि यहाँहरू सम्बन्धित जिम्मेवारी र नेता नेतृत्वहरू यस स्टेज अगाडि आएर उभिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रम लगतै उज्यालो नेपाल पार्टी सङ्घीय समितिका श्रद्धेय अध्यक्षज्यूबाट पनि शपथ ग्रहण कार्यक्रम भइहाल्नेछ। त्यसकारणले यहाँहरू अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रो सरलाई। सुशासन, समृद्धि र सामाजिक न्याय उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको यो प्रदेश समायोजन भेला आज यो ऐतिहासिक क्षणमा आएर हामी उभिएका छौँ। यस समायोजन भेलाका सभा अध्यक्ष महोदय र प्रमुख अतिथि हाम्रो उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ सरज्यू र अतिथिज्यूहरू अनि आज उपस्थित यहाँ सम्पूर्ण विभिन्न जिल्लाबाट पाल्नुहुने हाम्रो अभिभावक अनि त्यस पछाडि हाम्रो नेता कार्यकर्ता यहाँहरू सम्पूर्णमा म ज्योतिका राईको तर्फबाट एकमुष्ट नमस्कार। जय उज्यालो नेपाल। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको इतिहास तपाईँ हामी सबैजना साक्षी छौँ। हामी सुरुवात कालदेखि हाम्रो यात्रा कहाँदेखि सुरुवात भयो र हामी कहाँदेखि जोडिन पुग्यौँ भन्ने कुराहरू विषयमा हामी सबैजना अवगत नै छौँ र आज यो दुईटा शक्ति एक भएर एउटा नयाँ उडान भर्नको लागि हामी तयार भएर अगाडि बढिरहेका छौँ। यस ऐतिहासिक घडीमा हजुरहरू पनि सामेल हुनुभएको छ। यो पल हामी सबैजनाले कुरिरहेका थियौँ। हामी सबैजनालाई एक प्रकारको यो समीक्षात्मक कार्यक्रम पनि भएको हिसाबले फर्दर प्लानिङहरू के हो, हाम्रो राजनीतिक भविष्य के हो भन्ने कुराहरूमा पनि धेरै जिल्लाहरूको हाम्रो धेरै जिल्लाको लिडर्सहरूमा अन्यलता छाएको थियो। तर आजबाट हामी स्वयं हाम्रो पार्टीको केन्द्रीय अध्यक्षज्यूको उपस्थितिमा अब हाम्रो प्लानिङहरू के हो, हाम्रो उज्यालो नेपाल पार्टीको भविष्य के रहनेछ भन्ने विषयहरूमा हामी स्पष्ट भएर यहाँबाट हामी जानेछौँ भन्ने कुरा मलाई विश्वास लाग्छ र विश्वास छ। यो हाम्रो समायोजन नवनिर्मित समिति आज प्रदेश कमिटी गठन हुँदैछ। आज हामी घोषणा गर्दैछौँ। यो कमिटीले हाम्रो प्रदेश नम्बर 1लाई 1 नम्बरको पार्टी बनाएर हामीले उज्यालो नेपाल पार्टीलाई विस्तार गरेर लानको लागि हामी तयार भएर यहाँ उपस्थित भएका छौँ। हामी दुईटा शक्ति एक भएका छौँ, हाम्रो एकता नै शक्ति हो र यसमा उज्यालो नेपाल पार्टी नयाँ पार्टी भएको हिसाबले अहिलेको अवस्था, अहिलेको यो समय भनेको नयाँ र पुरानोको नयाँ र पुरानोको एउटा कम्पिटिसनको समय चलिरहेको जस्तो देखिन्छ। तर हिजो मलाई एउटा कुरा मलाई के रिमाइन्ड भइरहेछ भने यो प्रदेश समायोजन हुनुभन्दा अगाडि हामीले जिल्ला समायोजन अलरेडी गरेर आएका छौँ। पाँचथर जिल्लामा हाम्रो अध्यक्ष कुलमान घिसिङ सरज्यूले भन्नुभएको थियो, हाम्रो नयाँ भनाउँदाहरूमा पनि कुन चाहिँ नयाँ होइन, नयाँहरूको पनि त विकल्प होला नि त। पुरानोको त अब समय गइसक्यो, तर नयाँमा पनि त विकल्पको रूपमा हामी उज्यालो नेपाल पार्टी उदाउनु पर्यो होला नि त। उज्यालो नेपाल पार्टी हामी यस्तो पार्टी बनाएर लान्छौँ। अहिलेको सरकारको स्थानीय अहिलेको तत्कालीन सरकारले के के राम्रो काम गर्छ त्यसलाई हामी समर्थन गर्छौँ, तर हामी सधैँ पनि खबरदारीको रूपमा हामी सडकमा रहेर हुन्छ कि हामी आफ्नो ठाउँ, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट हामीले आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ। हामी नेता बन्नको लागि यहाँ आएका होइनौँ, हामी कुनै ठुलो मन्त्री, प्रधानमन्त्री, ठुल्ठुलो मन्त्री बन्न भले आएका छैनौँ होला। हाम्रो मेन लक्ष्य, मेन उद्देश्य भनेको हाम्रो देश बन्नुपर्छ। जुन अवस्थामा हाम्रो देश छ अहिलेको अवस्थामा, अब अहिलेको तत्कालीन सरकारले पनि गर्छ भन्ने के ग्यारेन्टी छ, गरेर देखाइसक्नु भएको छैन, उहाँहरूको कार्यकाल चलिरहेको छ। तर पनि हामी एउटा विपक्षी रूपमा, हामी एउटा खबरदारीको रूपमा हामी सधैँ अगाडि बढ्ने हाम्रो लक्ष्य, हाम्रो उद्देश्य छ। यसपालिको रिजल्टले हामी बिचमा जुन खालको हतोत्साहितहरू भएको छ, हाम्रो राजनीतिक यात्रा, हाम्रो राजनीतिक भविष्य, हाम्रो विभिन्न यहाँनिर धेरै लामो समयदेखि राजनीतिक फिल्डमा काम गरेर अनुभवी, योग्यता, क्षमता प्राप्त भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि राजनीतिक यात्राहरूलाई एनालाइज गरेर उहाँहरूको कुराहरू सुन्दाखेरि पनि राजनीतिक यात्रा एकदमै लामो हुन्छ, सङ्घर्षशील हुन्छ। त्यो उज्यालो नेपाल पार्टीमा हामी सङ्घर्ष गर्नको लागि हामी तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। र हजुरहरू जो जति यहाँनिर आज हाम्रो यो प्रदेश स्तरीय कमिटीमा हजुरहरू घोषित हुँदै हुँदैछ, हजुरहरूले विशेष गरेर प्रदेश नम्बर 1लाई माथि उठाउनको लागि विशेष हजुरहरूको भूमिका रहन्छ। यहाँनिर व्यक्तिवादी नहोस्, यहाँनिर टिमवादी नहोस्, हाम्रो पार्टीलाई जसरी हुन्छ माथि पुर्याउनु पर्ने हुन्छ। राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको पार्टी, यहाँ राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हाम्रो राजेश पौडेल दाई स्वयं यहाँ उपस्थित हुनुहुन्छ। उहाँले एउटा खुट्टा गुमाउनु भएको छ, not a joke नि त होइन। देशको परिवर्तनको लागि हामीले यहाँनिर कस्तो खालको भूमिका गर्छौँ, हामी यहाँनिर हामीले कस्तो खालको राजनीति गर्छौँ भन्ने कुरा उहाँ साक्षी, उहाँको अगाडि उहाँ साक्षी हुनुहुन्छ। यो परिवर्तन ल्याउनको लागि उहाँले बलिदान दिनुभएको छ। उहाँ जस्तो हजारौँ हजारौँ घाइते शहीद परिवारहरू हुनुहुन्छ। यसपालि अरू बेलाको राजनीतिभन्दा फरक खालको राजनीति हामीले गरेर जानुपर्ने भएको हुँदाखेरि हजुरहरू सबैजनालाई म रिक्वेस्ट गर्छु, हामी जो जो पदाधिकारी, हामी जो जो जिम्मेवार पदमा रहेर हामी कामहरू गरिरहेका छौँ, हामीले एकदमै एकदमै हामी निस्वार्थ रूपमा होइन, एकदमै निष्पक्ष रहेर हामी पार्टीलाई माथि उठाउनको लागि हामीले विशेष भूमिका खेल्नेछौँ। र हजुरहरू सबैजनालाई म अग्रिम बधाई पनि दिन चाहन्छु। यो केन्द्रदेखि प्रदेश जिल्ला समायोजन जुन हाम्रो प्रक्रिया अहिले प्रदेश नम्बर 1 मा विशेष गरेर भइरहेको छ, यसमा हामीले कोअर्डिनेट, हामीले सहकार्य गरिरहेका छौँ। हामीले दुई पक्ष, हाम्रो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको हाम्रो नेतृत्वहरूलाई व्यवस्थापन गर्नको लागि हामीले धेरै अगाडिदेखि हामी छलफलहरूमा रहेका थियौँ। आज हाम्रो औपचारिक कार्यक्रम भएको हिसाबले हामीले अगाडि नै हाम्रो छलफलहरू, नेतृत्व व्यवस्थापनको विषयमा सबै कुराहरू अगाडि नै टुङ्गाइसकेको कारणले गर्दाखेरि आज यस भेलामा हाम्रो कमिटी हाम्रो मेम्बर्सहरूको नामहरू मात्रै घोषित हुँदैछ। हजुरहरू सबैजनालाई म उहाँहरूको नाम यहाँनिर वाचन गर्न गइरहेको छु। उहाँहरू सबैजनालाई बधाई तथा शुभकामना अग्रिम पनि दिन चाहन्छु। हजुरहरू सबैजनाले ताली बजाएर साथ दिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।